कोरियन भाषा पढिराख्नु भएको सम्पूर्ण साथीहरूमा नमस्ते, 안녕하세요। म सुनिल महर्जन आज च्याप्टर 47 को वर्ड मिनिङ लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। आउनुहोस् आजको मिनिङ सुरु गरौँ। यनआन, यनआन भन्नाले तटीय अथवा किनारको नजिकको क्षेत्र। अअब मत्स्य पालन व्यवसाय जहाँ फिसरी भन्ने जनाउँछ। याङ सिकचाङ मत्स्य पालन गर्ने ठाउँ अथवा फर्म, माछा पाल्ने स्थान। याङ सिक अप भनेको छ माछा पालन व्यवसाय। अअब थोगु माछा पालनमा प्रयोग हुने औजार। खुमुल जाली, थोङबाल धडिया, याङमाङ्गी जाली तान्ने मेसिन, फाटछुल डोरी, छाग्वाङमाक भनेको सूर्यको ताप र प्रकाशलाई चाहिँ रोक्न प्रयोग गर्ने एक किसिमको जाली जस्तो कपडा। थात पानी जहाज वा डुङ्गा चाहिँ एकै ठाउँमा रोकेर राख्नलाई चाहिँ अड्केर राख्न प्रयोग गरिने औजार भनेर हामी बुझ्न सक्छौँ। फुफ्यो अथवा फुछा पानीमा तैरिने सङ्केतको दिनको लागि चाहिँ उपकरण, ट्युब जस्तो एक किसिमको उपकरण। फानुल्ते जाली बुन्ने सियो, तुल्चे माछा झिक्ने हाते जाली, फागुनी टोकरी, नाक्सी फानुल बल्छी माछा मार्ने बल्छी, खोङ्गा फुन्सागी उच्च दबावको प्रेसर पानी अथवा हावा फाल्ने उपकरण, उच्च प्रेसरको दबाव भएको पानी अथवा हावाको मेसिन। कुर ओलिदा तानेर माथि उठाउनु, सेछक हादा धुनु पखाल्नु सफा गर्नु, खन्जो आदा मालिदा यो दुवैको अर्थ सुक्खा बनाउनु। खुमुरुल सुसन हादा जाली मर्मत। खाप्फान भन्नाले पानी जहाजको माथिल्लो तल्ला अथवा छत। हुन्दुलिदा हल्लिनु, चिजनेदा च्यात्नु, मूल खोगी माछा, हेप्पित सूर्यको किरण, छाप्ता समात्नु, विची अवस्थित अथवा लोकेसन, खेसोक द्वेदा लगातार हुनु, सेङ्ग्र्याक हादा उल्लेख नगर्नु अथवा छुट्याउनु, ह्याङवी कार्य अथवा गतिविधि, सोउम आवाज, फालसेङ हादा उत्पन्न हुनु देखा पर्नु, नाथानेदा देखा पर्नु, खुसङ संरचना अथवा बनावट, सल्छी हादा जडान गर्नु, छाङबी उपकरण, छमगम हादा परीक्षण गर्नु निरीक्षण गर्नु, छिल हादा रङ लगाउनु, नेम्सेगा नादा गन्ध आउनु, इजे अब, चिजजिता च्यातिनु, सालफिदा निरीक्षण गर्नु विस्तृत रूपमा हेर्नु, बुबुन भाग अथवा अङ्ग, मुक्ता बाँध्नु कस्नु, नल्ता फराकिलो हुनु, फ्यल्छिदा फैलिनु अथवा फिजारिनु, माल्लिदा सुकाउनु, नत्था अथवा थाम्ता यो राख्नु। त्यसै गरी सात्था थुपार्नु, सुछो जलाशय वा पानी भएको ठाउँ अथवा पानीको ट्याङ्की, फम्पु पम्प र मूलखोगी अथवा अर्यु यसले चाहिँ माछा जनाउँछ। सान्सो खोङ्गपकी अक्सिजन सप्लाई गर्ने उपकरण, वन्दोगे थर्मोमिटर अथवा तापक्रम नाप्ने यन्त्र, साङथे अवस्था, वाकिन हादा चेक जाँच गर्नु, सुजिल पानीको गुणस्तर, छुक्चङ हादा नाप्नु जोख्नु, सनब्यल हादा छुट्याउनु अलग गर्नु अथवा वर्गीकरण गर्नु, छुगा हादा थप गर्नु, कोइदा जेलिनु अल्झिनु।
छप्ता पत्याउनु अथवा दोबार्नु, छभादा पत्याइनु अथवा दोब्रिनु, थेफिहादा तयारी गर्नु अथवा केही कुराको चाहिँ पूर्ण सामना गर्नु। युथोङखिगान उपभोग समय अथवा एक्सपायर डेट। एबियङ अतिरिक्त सामग्री अथवा स्पेयर जगेदा भन्छौँ नि हामी, कुनै पनि कुरा चाहिँ एउटा हामी चाहिने भन्दा बढी एउटा भविष्यमा चाहिन्छ भनेर राख्नेको लागि चाहिँ हामी यसलाई एबियङ भनेर भनिन्छ। सान्सो नोङदो अक्सिजनको घनत्व, फोगोहादा रिपोर्ट गर्नु, सार्योरुल जुदा दाना दिनु, नाथा जन्माउनु, हिमुल सुदा बल लगाउनु अथवा बल प्रयोग गर्नु, छत्ता भिज्नु, फोगान हादा छजाङ हादा भण्डारण गर्नु, थेउदा तताउनु, अर्को यो थेउदा चाहिँ जलाउनु चढाउनु हुन्छ त। यो थेउदा चाहिँ जलाउनु पनि हुन्छ, केही गाडी आदि त्यहाँमा चाहिँ चढाउनु पनि हुन्छ। नोकिदा पगाल्नु, सोमी सिमादा आवाज कडा हुनु, तारा अनुसार, छेगो छागप हटाउने काम अथवा निकाल्ने काम, सनब्यल छागप छुट्याउने काम, छुरा छागप पठाउने काम। सनब्यल छागप छुट्याउने काम, छुरा छागप सामान पठाउने काम अथवा ढुवानी काम, ख्योछे छागप फेरबदल गर्ने काम अथवा चेन्ज गर्ने काम, मालहादा भन्नु बताउनु कुरा गर्नु, खुल घोङ्गी, थोइभादा कुनै पनि नयाँ मेसिन प्रविधि पहिलो पटक ल्याउनु वा भित्र्याउनु, हान्जङ द्वेदा सीमित हुनु, खिप्ता गहिरो हुनु, छागप फोक्चाङ कामको बहिरन, केक्कुत हादा सफा हुनु, ओरुदा उक्लनु चढ्नु बढ्नु, छोसिम हादा होसियार हुनु, थेफी हादा तयारी गर्नु अथवा सामना गर्नु, खिरुदा पाल्नु हुर्काउनु, खुल यसलाई ओस्टर एक किसिमको सामुद्रिक किरा जसलाई चाहिँ घोङ्गीसँग मिल्दोजुल्दो छ र खुमुल माछा मार्ने जाली, याङसिक सेङसानर्याङ माछा पालन उत्पादन, छुरा धुवानी निष्कासी, थोङबाल धडिया, हुन्दुलिदा हल्लिनु, याङसिक अब माछा पालन व्यवसाय। र त्यस्तै गरी सुओन पानीको तापक्रम, खोङ्गुप द्वेदा आपूर्ति हुनु सप्लाई, खोछिदा मर्मत गर्नु, हान्थे लाई, ख्यलचङहादा निर्णय गर्नु, ख्यलसिम अथोत गर्नु, खेह्वेक योजना, इमुलचिल अशुद्ध पदार्थ, छारिदा हुर्कनु, नाम्ता बाँकी हुनु, युथोङखिहान उपभोग्य अवधि अथवा एक्सपायर डेट, छिनादा कट्नु पार गर्नु, सुरी मर्मत, मात्ता जिम्मा लिनु, सान्सो अक्सिजन, नोङदो घनत्व, नात्ता कम हुनु र ओन्दो तापक्रम, छोजलहादा मिलाउनु कुनै पनि चिजलाई चाहिँ कम बढी गर्नु, नोप्ता उच्च हुनु, फालग्यनहादा पत्ता लगाउनु, आल्यजुदा जानकारी दिनु, छङहादा निश्चित गर्नु टोक्नु, खोजङहादा स्थिर गर्नु, यङ्गलहादा जोड्नु, छुइहाल्चम सावधानी हुनुपर्ने कुरा अथवा ध्यान दिनुपर्ने बुँदा अथवा कुरा, थुकफ्यलही विशेष गरी विशेष रूपमा, हुरुदा बग्नु, सुजो उन्दो पानीको तापक्रम अथवा जलाशय अथवा ट्याङ्कीको तापक्रम। सुजिल छमगम पानीको गुणस्तर चेक अथवा निरीक्षण गर्नु। ख्यलग्वा नतिजा। हानजानहादा रक्सी पिउनु। यनगुनहे समुद्र तटीय वा किनार क्षेत्र। र होकुन अथवा तथा इनगुन नजिकै। छोगेर्यु शङ्खे किरा जस्तै समुद्रको किरा। हेच्छेरु समुद्री वनस्पति। हेयाङ महासागर। छावन स्रोत अथवा साधन। ख्वाल्ली रेखदेख व्यवस्थापन। सुसानमुल खोङ्गुप समुद्री उत्पादनको आपूर्ति अथवा सप्लाई। छुङ्ग्योहादा महत्त्वपूर्ण हुनु। यखाल भूमिका। थामदाङहादा जिम्मा लिनु। थोल्लो साइदा अथवा थुरुदा भनेको चाहिँ घेर्नु अथवा घेरिनु। छखापहादा उचित हुनु। खाच्छुदा तयार गर्नु, सुसज्जित गर्नु, राखिदिनु आदि इत्यादि अर्थ जनाउँछ। सेङसानर्याङ उत्पादनको मात्रा। खिजुन मापदण्ड। छुओलहादा अगाडि लाग्नु अथवा ओभरटेक गर्नु। फिचुङ हिस्सा अनुपात महत्त्व। नोप्योहादा उच्च हुँदै जानु। छनसेगे पुरै संसार अथवा पुरै विश्वमा। साङवी शीर्ष। यलखेगुक भनेको 10वटा देश। फोहाम द्वेदा समावेश हुनु। थोङहादा मार्फत हुनु। सेउ झिङ्गे माछा। छोगे शङ्खे किरा। यङयाङसो पौष्टिक तत्त्व। फुङबुमहादा भरपुर हुनु, प्रचुर हुनु, समृद्धि हुनु, प्रशस्त हुनु। खोफुमछिल उच्च गुणस्तर। खोबुगा घाची उच्च मूल्य वा महत्त्व। फम्वी सीमा दायरा। वाक्थे देदा वृद्धि हुनु, विस्तार हुनु। छादोङजक्रो स्वचालित रूपमा। छोजलहादा मिलाउनु, कम बढी गर्नु। सेन्सर सेन्सर। छावन ख्वाल्ली स्रोत साधनको रेखदेख अथवा व्यवस्थापन। थोङहे मार्फत। वानग्यङ फेन्हुवा वातावरण परिवर्तन। सिल सिगानरो वास्तविक समयमा। खाम्जीहादा महसुस गर्नु, पत्ता लगाउनु। अर्यु माछा। ह्योयोलजक अथवा ह्योयोलसङ प्रभावकारिता। नोप्फिदा उच्च बनाउनु। पुनमान आनिरा मात्र नभएर। छिन ह्वानग्यङ वातावरण मैत्री। याङसिक फाङबब माछा पाल्ने अथवा मार्ने तरिका, माछा पालन गर्ने तरिका। खेबालहादा विकास गर्नु। छुब्यन वरिपरि नजिकै। मोनिटरिङ इङ्ग्लिस वर्ड भयो जसमा चाहिँ रेखदेख गर्नु। र खाङहोहादा मजबुत बनाउनु, बलियो बनाउनु। मिरे सेदे भावी पुस्ता। खनगाङहादा स्वास्थ्य हुनु। मक्करी खानेकुरा। छेगोङहादा उपलब्ध गर्नु। वानग्यङ फोहो वातावरण संरक्षण। यात्था कम गहिरो हुनु। याङमाङ्गी जाली तान्ने उपकरण। खुम्यङ छोक्की सुरक्षा ज्याकेट। फारी खल्लिदा खुट्टा अल्झिनु। छोसिमहादा होसियार हुनु। फाल्लो छाप्ता खुट्टाले समात्नु। साम्योनी फादा भने तीन तिरैबाट अथवा तीन छेउमा समुद्रले घेरेको। वानग्यङ मोनिटरिङ पर्यावरणको अनुगमन। मिरे सिदे भविष्य पुस्ता। खनगाङहान मक्करी स्वास्थ्य खाना। अर्यु साङथेरुल ह्वागिनादा माछाको अवस्था जाँच गर्नु। अअब माछा पालन। अहब थोगु माछा मार्ने उपकरण। हजुर, यहाँसम्म आज हामीले च्याप्टर 47 मा रहेका मिनिङहरू हेऱ्यौँ। आशा छ यो भिडियोले चाहिँ तपाईले च्याप्टर 47 चाहिँ पढ्न सहयोग गर्नेछ भनेर आशा लिएको छु। भिडियो मन परेमा लाइक सेयर गर्नुहोला, साथै केही छ भने कमेन्ट पनि अनिवार्य गर्नुहोला। र यो भिडियो सेयर गरेर अरू साथीहरूमाझ पनि पुर्याउन सहयोग गरिदिनु होला। धन्यवाद। 안녕히 계세요।